दर्शकहरू, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर नगरपालिका, मिरिक नगरपालिकाको गाडी यस समय यहाँनिर मैला उठाइरहेको छ।
अलिकति बोल्ने त मान्छे चाहिँ सक्छ त भन्नु पऱ्यो नि त।
बिहानको समयमा उहाँहरू प्रत्येक दिन यो उहाँहरूको ड्युटी नै हो। तथापि कतिवटा समस्या छ, उहाँहरूले पनि यहाँ जसले पनि यहाँनिर सेनिटेसन वर्कर्सहरू हुनुहुन्छ, उहाँहरूको पनि गुनासो छ, उहाँहरूले पनि धेरै समस्याहरू झेलिरहेको कुराहरू गरेछ। अच्छा, के छ, के कस्तो छ, तपाईँहरूले यो मैलाको विषय लिएर अलिक बताउनु हामीले।
दर्जे
मैलाको विषय चाहिँ के छ भनेपछि यहाँनिर त्यो हामी सधैँभरि नै सफा गर्छु र पनि मान्छेले फ्याँक्नु जान्दैन, जतासुकै फ्याँकिदिन्छ, एक जग्गा फ्याँकिदिँदैन हो। एक जग्गा फ्याँक्ने पनि हुन्छ, एउटा राम्रोसँगले उयो गरेर फ्याँक्ने पनि हुन्छ, जतासुकै फोहोर मैला गरिदिइरहेको छ। त्यसले अलिक सचेत हुनुपर्ने।
तपाईँहरूको बिहानको ड्युटी कता कता छ भन्नुहोस् त, कहाँबाट कता कता?
अब हामी गार्डनदेखिको लिएर यो कृष्णनगर स्ट्यान्डदेखिको लिएर डाङलुङ गर्छु, तर हामी सबै कुरा राम्रोसँगले गरेर आज गरे भोलि त्यत्तिकै फ्याँकिदिइरहेको, पर्सि त्यति नै हुन्छ हो।
भन्नु मतलब जता पाए नफ्याँकिदिनु भन्ने अनुरोध तपाईँको।
जतासुकै हजुर।
त्यो त जतासुकै चाहिँ कुन कुन एरियालाई अलिक भनिदिनुहोस् न त, कुन कुन एरिया?
र गार्डनमा त्यो अलिकति लथालिङ्गे नफ्याँकिदिनुहोस् भनिदिनुहोस् हो। यता यो हाम्रो हाई स्कुल अगाडितिर पनि त्यसरी लथालिङ्गे यसरी नफ्याँकिदिनुहोस् भनिदिनुहोस्
अरू कहाँ कहाँ छ जहाँनिर चाहिँ लापरवाही मैला लापरवाही?
हो। र हाम्रो यहाँ स्ट्यान्ड माथि स्ट्यान्डतिर पनि त्यस्तै लापरवाही फ्याँक्दैन।
बस स्ट्यान्ड कि यहाँ सानो स्ट्यान्ड?
हजुर, यो सानो माथि स्ट्यान्डतिर पनि त्यत्तिकै लापरवाही फ्याँक हो।
तल्लो स्ट्यान्डमा पनि त्यतिकै छ।
त्यसरी लापरवाही नफ्याँक्दैन चाहिँ एउटा मजाले एउटा एक जग्गा।
एउटा जग्गा चाहिँ राखिदिनु भएको छ, कुन कुन जग्गा, जस्तै यहाँ स्कुलको अगाडि कुन जग्गा छ त्योहरू बताइदिनुहोस्।
हजुर। अब स्कुल अगाडि त खासै हो भने स्कुल अगाडि त जग्गा त छैन, तर मान्छे आफैले बनाइदिइराखेको छ यहाँनिर जग्गा।
ए
खासमा जग्गा चाहिँ होइन यो।
हजुर।
गार्डनमा चाहिँ डम्प गर्ने जग्गा छ, तर डम्प गर्ने जग्गामा होइन, उनीहरूले चाहिँ गेटको छेउतिर बाहिर
गार्डनमा चाहिँ हजुर।
गेटको छेउतिर
रोडमा फ्याँकिदिएको कारणले चाहिँ केटाहरूलाई अलिकति असुविधा हुँदैछ। किन टाढोबाट बटरले ल्याउनु पर्छ, त्यही कारणले चाहिँ असुविधा हुन्छ र यो कारणले गुनासो छ र केटाहरूले भनेको मात्रै हो, अरू केही पनि होइन। हो तल म स्ट्यान्डमा पनि लापरवाही फ्याँका, टाइमली फ्याँका, गाडी गइसकेर फ्याँकिदिन्छ, फेरि मैला जैसे बनाइदिन्छ यिनीहरूले।
तपाईँ पनि स्वयं हिँड्नुहुन्छ नि उहाँहरूसँग, तपाईँले पनि देख्नु भएको होला।
त्यस्तो कुरोहरूमा चाहिँ अलिकति हामीलाई अप्ठ्यारो छ।
उठाइसकेर अब फ्याँकिदिएको हुन्छ।
एउटा टाइमिङ दिनुहोस् न तपाईँहरूले पनि, अब यो समयमा यति बजी फ्याँकिदिनु
हामीले पनि अब उनीहरूले बेलुका फ्याँकेर हामी बिहान क्लिन गरिदिइहाल्छौँ। अब उनीहरूलाई 6 बजी 5:30 6 बजी 6 बजी 6:30मा उठाएर त्यहाँ राखिदियो भने पनि उनीहरूले मैलै त ल्याउँदैन त कसरी उठाउनु? हाम्रो त टाइमिङ त्यही हुन्छ। हामी उठाएर गइसकेर फेरि फ्याँकिदिएपछि के फाइदा भएन।
हामी त अब त्यो 5:30 6 बजीको भित्रमा आउँछौँ है। त्यहाँ गार्डनमा पनि अब जहाँ जुन चाहिँ जग्गा छ, त्यो जुन चाहिँ राखिदिएको छ, जहाँ फ्याँक्ने जग्गा छ त्यहाँ लिएर राम्रोसँगले राखिदियो भने हामी बिहान मजाले क्लियर गरिदिन्छौँ।
भन्नु मतलब यस्तो,
अब जुन जग्गा जग्गामा अब जस्तै एउटा जग्गा देखाइदिएको छ मैला जहाँ फ्याँक्नुपर्छ, उहाँहरूले पनि आएर त्यहाँनिर फ्याँकिदिनु भने चाहिँ राम्रो हुन्थ्यो। जता पायो त्यतै बाटोतिर लापरवाही जता पायो त्यतै छरेर चाहिँ नराखिदिएको राम्रो। हामी चाहिँ त्यही छ।
भन्नु मतलब आउनुहुन्छ होइन।
हामी जति सक्दो हामी
अब त्योभित्र
5:30 6 बजी
5:30 6 बजी
या राति चाहिँ फ्यालिदियो भने चाहिँ राम्रो हुन्छ, दिउँसो चाहिँ जति सक्दो नफ्यालिदियो भने चाहिँ राम्रो नि त, टुरिस्ट एरिया हो।
नफ्याँकेको राम्रो नि त। किन देख्दामा चाहिँ अफिसको देख्दामा चाहिँ हामीले क्लिन नगरे जस्तो भयो होइन। अब गार्डनमा होटेल लाइन छ, प्रत्येक होटेलले आफ्नो डोरको अगाडि राखिदियोस्। किनभने त्यो डम्पिङमा जहाँनिर डम्पिङ बनाइदियो, डम्पिङ पिट बनाइदिएको छ, त्यहाँभित्र नफ्याँकेर बाहिर फ्याँकिदिन्छ, त्यो त भएन।
त्यो पनि दिउँसो पनि फ्याँकिदियो, अब टुरिस्टले देख्छ, मान्छेले देख्दा पनि तपाईँहरूले नउठाएको जस्तो भयो।
दिउँसो पनि फ्याँकिदिन्छ त्यहाँ गार्डनको हो, अप्ठ्यारो हुन्छ, टुरिस्टहरूलाई अप्ठ्यारो भयो, हाम्रो मिरिकमा नि अप्ठ्यारो भयो। त्यही कारण यही भन्नु चाहन्छ हामीले, अरू भन्नु चाहिँ के पनि छैन।
अरू कुन कुन छ यस्तो क्षेत्रहरू जहाँ चाहिँ तपाईँहरूलाई असुविधा भइरहेको छ?
अब
बजारतिर
र बजारतिर
बजारतिर छ
बजारतिर चाहिँ कस्तो छ?
तपाईँको त्यो व्यावसायिक चेपमा पनि त्यस्तै फ्याँकिदिन्छ त्यहाँनिर पनि होइन।
व्यवसायको चेपमा
त्यहाँ घरमा हामी डेली नै गाडी आउँछ, घर घरमै नै राखिदियो भने धेरै राम्रो हुन्थ्यो। त्यसरी नफ्याँकेर हामी त्यो प्रायः त्यो बजार र कृष्णनगर हामी डेली नै चल्ने गाडी हो, र पनि मान्छेको लापरवाहीले गर्दाखेरि यो सबै भर पर्छ नि त।
तल्लोपट्टि अब त्यो हाटघर जहाँ छ, हाटघरमा त्यो राख्ने जग्गा छ, त्यहाँ पनि तर सुपर मार्केटमा पनि जतासुकै अब छ तर एक जग्गा त्यहीँनिर जहाँ जग्गा छ त्यहाँ राखिदिनु चाहिँ एकदम राम्रो
सुपर मार्केटमा हेऱ्यो त्यस्तै नै
बेलुका राखेर बिहान तपाईँहरूले लगिहाल्नुहुन्छ?
हुन्छ।
तपाईँहरू त घर घर डोर टु डोर चाहिँ उठाउनुहुन्छ नि त होइन बजार,
बेलुका राखिदियो भने केही प्रब्लम हजुर।
डोर टु डोर पनि हो नि बजार डेलीको डेली यसो त्यो गर्दा पनि तर बजार मान्छेले लापरवाही नै फ्याँकिदिएकै हुन्छ त्यो गरेर पनि।
त्यो गरेको चाहिँ राम्रो होइन र होइन?
फेरि एक राउन्ड चट्ट उठाएर गयो, सेकेन्डमा ढिलो हुनाले राखिदिन्छ। हामी गाडी घुमाएर चट्ट आउँदा फेरि मैला त्यहीँ हुन्छ, अब नउठाएको जस्तो भयो। त्यो चाहिँ अब अलिकति सबैजनाले बुझिदिएको राम्रो, पब्लिक बुझिदिएको
न्युजहरूले पब्लिकले बुझेको राम्रो खासमा चाहिँ
पब्लिक बुझे कोअपरेट चाहिँ गरेको हुनु पऱ्यो तपाईँहरूलाई है।
राम्रो।
पब्लिकले कपरेट गर्नु पऱ्यो।
ल दर्शकहरू, अहिले तपाईँलाई हामीले देखाएको थियौँ यस समय मिरिक कृष्णनगर बिहानको देखाएको थियौँ।
ल भयो।
अहिले विशेष मिरिक नगरपालिकाका जति पनि सेनिटेसन वर्कर्सहरू हुनुहुन्छ, उहाँहरू दैनिक रूपमा यसरी मैलाहरू जहाँ जहाँनिर डम्प गरिएको छ त्यो सुरक्षित यहाँबाट उठाएर सुरक्षित ठाउँमा फ्याल्ने उहाँहरूको दैनिक ड्युटी नै हो। तथापि उहाँहरूले एउटा समस्या व्यक्त गरेका छन् कि मैला बेलुका बेलुका आफ्नो घरको मैलाहरू एक जग्गा सठिक ठाउँमा राखिदियोस् र बिहान उहाँहरूले सठिक तरिकाले उठाइदिने उहाँहरूको भनाइरहेको छ। र कतिपय ठाउँमा जहाँनिर मैला फ्याँकिनु पर्ने त्यो ठाउँमा नफ्याँकेर बाहिर जतासुकै फ्याँकेको उहाँहरूको गुनासो रहेको छ। किनभने त्यसो गर्दाखेरि चाहिँ सेनिटेसन वर्करहरूले मैला नउठाइदिएको जस्तो, यहाँनिर यो संरक्षण नगरेको दिएको जस्तो हुन्छ। हामीले आफ्नो ड्युटी गरे तापनि यहाँनिर अरूले देख्दैन, किनभने यहाँनिर मैला हामीले ड्युटी उठाइसकेको हुन्छौँ, जहाँनिर फ्याँक्नु पर्ने त्यहाँ नफ्याँकेर यो जतासुकै फ्याँकिदिन्छ भन्ने कुराहरू चाहिँ उहाँको गुनासो छ। र सम्पूर्ण जति पनि दर्शकहरू हुनुहुन्छ, जति पनि जसले यस क्षेत्रमा हुनुहुन्छ, जस्तै मिरिक बजारको व्यवसाय जाने बाटो भयो, जस्तै यो मिरिक गार्डन परिसर जहाँनिर धेरै मात्रामा टुरिस्टहरू आउने गर्छन् त्यस बाटो भयो, र यहाँनिर मिरिक उच्चतर माध्यमिक विद्यालयको अगाडि भयो, अनि मिरिक बजार सुपर मार्केट भयो, अनि यहाँ मिरिक माथि यहाँ मिरिक ट्याक्सी स्ट्यान्ड छ यहाँनिर, त्यहाँनिर भयो। यो थुप्रै ठाउँहरू छ जहाँनिर चाहिँ तपाईँले मैलाहरू ठिकसँगले बिहान घरको संरक्षण गरेर ठिक ठाउँमा नै जम्मा गरिदिने चाहिँ यहाँनिर नगरपालिकाका जति पनि सेनिटेसन वर्कर्सहरूद्वारा अनुरोध गरेका।